आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। लामो समयको प्रतीक्षापछि कृषि विकास मन्त्रालयले पायो नयाँ कृषि मन्त्री। नेपाली कांग्रेसबाट धनुषाका रामकृष्ण यादव नयाँ कृषि मन्त्रीमा नियुक्त। पशुपंक्षी विकास मन्त्रीमा माओवादीका सन्तकुमार चौधरी नियुक्त। बुधबार 68औं हलो क्रान्ति दिवस विविध कार्यक्रम गरी मनाइयो। हलीप्रथा अन्त्यको लागि बाहुनले पहिलो पटक हलो जोतेको दिनलाई हलो क्रान्तिको दिवसको रूपमा मनाइदै। अब पशुपन्छीको पनि अत्याधुनिक सुविधासहितको टिचिङ्ग अस्पताल काठमाडौंमा केन्द्रीय र प्रदेशमा सहायक टिचिङ्ग अस्पताल सुरु गर्ने तयारी। देउवा सरकारमा 19 मन्त्री थपिए। कांग्रेससहित चार दललाई समेटेर बुधबार दोस्रो पटक मन्त्रिपरिषद विस्तार। देउवा सरकारमा 3 उपप्रधानमन्त्री सहित 27 सदस्यीय मन्त्रीमण्डल। मर्यादा विपरीतका केही परिघटनाबारे पत्रकार महासंघको नेतृत्व जवाफदेही हुनुपर्नेमा नेपाल प्रेस यूनियनको जोड। प्रेस काउन्सिललाई आफ्नो सक्रियता देखाउन युनियनको आग्रह। र बुढिगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने सरकारको निर्णयको चौतर्फी आलोचना। चीनको गेजुवा कम्पनीलाई दिने सरकारको निर्णयप्रति विज्ञहरूको पनि आपत्ति। अब सुरु गरौँ समाचार विस्तारमा। लामो समयको प्रतीक्षापछि कृषि विकास मन्त्रालयले नयाँ कृषि मन्त्री पाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको झन्डै 1.5 महिनापछि बुधबार कृषि विकास मन्त्रालयले नयाँ कृषि मन्त्री पाएको हो। बुधबार राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा नवनियुक्त मन्त्री यादवले शपथ ग्रहण गर्नुभएको हो। नेपाली कांग्रेसको तर्फबाट दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा रामचन्द्र पौडेल समूहबाट धनुषाका सांसद रामकृष्ण यादवले नयाँ कृषि विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। यसअघि सांसद यादव व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति भइसक्नु भएको छ।
होइन, नेपाल कृषि प्रधान देश हो र आज त म पहिलोचोटि हजुरको कृषि मन्त्रालयको जिम्मेवारी सम्हालेको छु र अब राज्य सञ्चालनमा म पहिलोचोटि हजुरको मन्त्रालयको कार्यभार पनि सम्हाल्दैछु र अहिले वास्तवमा यो देश कृषि प्रधान देश हो। त्यसकारण अब किसानहरूको जुन समस्या छ र त्यो सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि मन्त्रालयका सम्पूर्ण सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी, राष्ट्रिय कर्मचारीहरूको सहयोगको माध्यमबाट हामीले तपाईँको अब निकट भविष्यमै अब त्यस्ता किसिमको कार्यक्रम हामी अगाडि बढाउँछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
यो के छ भने मन्त्री बन्दादेखि नै चाहिँ कार्यकाल तोकिएर आएको हुन्छ। जस्तो चाहिँ 3 महिना चाहिँ कृषिको केही क्षेत्रमा बुझ्नको लागि छ, 3 महिना चाहिँ भ्रमणहरूमै बित्छ र 3 महिनामा चाहिँ बुझ्दा बुझ्दै जान्छ भन्ने एउटा जुन आरोप लाग्छ मन्त्रीहरूलाई चाहिँ, यसलाई तपाईँले कसरी पुष्टि गर्ने सोच बनाउनु भएको छ?
होइन, राजनीतिक अवस्थाको बारेमा सम्पूर्ण अब मिडियाका साथीहरूलाई पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा भएकै कुरा हो। त्यसकारण समयको बारेमा म केही भन्न चाहन्न, तर जति दिनसम्म मन्त्रालयको जिम्मेवारी, नेपाल सरकारको मन्त्रालय कृषि मन्त्रालयको जिम्मेवारी म सम्हाल्छु र यस पदमा बस्छु तबसम्म म तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि, त्यो तराई मधेसको होस्, हिमालको होस्, पहाडको होस्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि किसान हक हितमा के गर्नुपर्छ त्यसको लागि म निरन्तर रूपमा आफ्नो प्रयास गर्नेछु, त्यसमा कमी राख्ने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु।
कृषि मन्त्री भइरहँदाखेरि तपाईँको पहिलो निर्णय के हुन्छ किसानको लागि?
तपाईँले सोचेर के आउनु भएको छ केही गर्छु भनेर?
अब किसान अब कविले अब त मलाई पहिलो दिन हो, अब यो सोचेर आएको छैन। निश्चित रूपमा अब यो कृषि प्रधान देशमा किसानको धेरै समस्याहरू छ, त्यो सम्पूर्ण सब बिउ बिजनको समस्या छ, अहिले पनि कतिपय ठाउँमा सुक्खाहरू भएको छ र त्यसपछि अब तपाईँको यो कृषि आधुनिकीकरणको कुराहरू छ, विभिन्न समस्याहरू छ। त्यो सम्पूर्ण समस्याहरू समाधानको लागि मन्त्रालयका सम्पूर्ण अब राष्ट्रिय कर्मचारीहरूको सहयोगको माध्यमबाट नयाँ योजनाहरू अब ल्याएर अब त्यसमा हामी अगाडि बढ्छौँ भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, त्यसलाई कसरी बढाउनुहुन्छ?
अब त्यो त आज पहिलोचोटि म अब तपाईँको अब सम्हालेको छु, अब त्यसकारण अब त्यसको बारेमा पनि हामी गम्भीरतापूर्वक छलफल गरेर के कसो गर्नुपर्छ त्यो गरेर हामी अगाडि बढ्छौँ।
लामो समयसम्म कृषि विकास मन्त्रालयले कृषि मन्त्री नपाउँदा कतिपय नीतिगत कामहरू प्रभावित बन्दै आएको थियो। आजै एक समारोहका बीच नवनियुक्त कृषि विकास मन्त्री यादवले आफ्नो पदभार ग्रहण गर्नुभएको छ। कृषि विकास मन्त्रालयमा एक समारोहका बीच मन्त्री यादवले आफ्नो पदभार ग्रहण गर्नुभएको हो। यता आजै पशुपन्छी विकास मन्त्रालयले पनि आफ्नो नयाँ मन्त्री पाएको छ। नेकपा माओवादी केन्द्रका सन्तकुमार चौधरीलाई नयाँ पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी दिएको हो। चौधरी बर्दियाका सांसद हुन्। मन्त्री चौधरीले पनि आजै आफ्नो पदभार ग्रहण गर्नुभएको छ।
विशेष गरी यो पशुपक्षी विकास मन्त्रालय जसरी सम्हालिएको छ, नेपाललाई मासु तथा दुधजन्य पदार्थमा आत्मनिर्भर बनाउने उद्देश्य पहिलो कुरा। दोस्रो कुरा पशु पक्षी पालन जो गरिब जनताहरू छ, जो गरिब किसानहरू छ, ती गरिब जनतासम्म आय आर्जनको एउटा माध्यम बनाउने उद्देश्यका साथ यस मन्त्रालय सम्हालिएको छ।
जस्तो तपाईँले भर्खरै दुधको आत्मनिर्भर हुने कुरा गर्नुभएको छ, व्यवसायी र किसानहरूले चाहिँ उचित मूल्य पाएनन् भन्ने जुन जनगुनासोहरू आइरहेछ, त्यसलाई तपाईँले कहिलेसम्ममा सम्बोधन गर्नुहुन्छ?
यो विषयमा हामी भर्खरै अब मन्त्रालयको यो पदभार ग्रहण गरिएको छ, यसको विषयमा हामी छलफल गरेर जति चाँडो जति सक्दो छिटो यसलाई व्यवस्थित गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
लमजुङको दुडा डाँडामा आज 68औं हलो क्रान्ति दिवस मनाइएको छ। हलो क्रान्ति दिवसको अवसरमा दुडा डाँडाको हलो क्रान्ति नेपाल तथा तोयानाथ स्मृति प्रतिष्ठानले साहित्यिक कार्यक्रम गरी आयोजना गरेको हो। प्रत्येक वर्ष लमजुङमा हलो क्रान्ति दिवस मनाइँदैछ। ब्राह्मणवाद तथा जातीय भेदभावसँगै हली प्रथाको अन्त्यको लागि बाहुनले पहिलो पटक हलो जोतेको दिनलाई हलो क्रान्ति दिवसको रूपमा मनाउन थालिएको हो। 2006 साल साउन 11 गते पण्डित तोयानाथ अधिकारीको अगुवाईमा लेफ्टिनेन्ट शेषकान्त अधिकारी, मुखिया हरिभक्त पौडेल, मायानाथ पौडेल, श्रीकान्त अधिकारी लगायत 27 जना बाहुनले नेपालमै पहिलो पटक हलो जोतेका थिए। हलो जोतेको अभियोगमा तत्कालीन सरकारले सामूहिक हलो जोत्नेलाई 2007 साल साउन 11 गते पक्राउ गरी जेल हालेको थियो। उनीहरूलाई हतोत्साहित पार्न त्यतिखेर शेषकान्त लेप्टेन, हरिभक्त तिग्रे, तोयानाथ पण्डित हलो ज्योति बिग्रे भन्ने गीत नै बनाएका थिए। त्यसबेला हलो जोत्नेलाई भात बारिएको थियो। माइती आएका छोरी घर जान पाएनन् भन्ने घर गएका बुहारी माइत आउन समेत रोक लगाएको थियो। उमेर पुगेका युवा युवतीको बिहे नै रोकिएको थियो। तर 3 वर्षपछि विभेद रोकियो। हलो क्रान्तिले धेरैले प्रशंसा गर्न थाले र दिवसकै रूपमा मनाउन थालिएको प्रतिष्ठानका सचिव दीपक पौडेल बताउँछन्। मुलुकमै पहिलो पटक अत्याधुनिक सुविधा सहितको पशुपन्छी सम्बन्धी शिक्षण अस्पताल सञ्चालनमा आउन लागेको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलले नेपालमा पहिलो पटक सरकारले अत्याधुनिक सेवा सुविधा सम्पन्न शिक्षण अस्पताल निर्माण गरिरहेको जानकारी दिनुभएको हो। यो अस्पतालमा CT scan, digital X-ray, ultrasound, endoscopy lab सहितको एम्बुलेन्स, इमर्जेन्सी वार्ड, अन्तर्राष्ट्रिय मापदण्डको शल्यक्रिया कक्ष, पशुपन्छी रोग परीक्षण गर्ने वार्ड, रोग सम्बन्धी विज्ञ चिकित्सक, सीसी क्यामेराको निगरानी लगायतका सुविधा उपलब्ध हुनेछ। पशुपन्छी मन्त्रालयले सङ्घीय संरचना अनुसार 7वटै प्रदेशमा पशुपन्छीको जनघनत्वलाई आधार बनाएर कम्तीमा एउटा अस्पताल निर्माण गर्न लागेको हो। पहिलो चरणमा प्रदेश नम्बर 3 को काठमाडौँको त्रिपुरेश्वरमा केन्द्रीय स्तरको अस्पताल निर्माण थालिएको छ। केन्द्रीय पशु चिकित्सालयको हाताभित्र 13 करोड 78 लाख रुपियाँको लगानीमा 4.5 तल्लाको केन्द्रीय अस्पतालको निर्माण सुरु भइसकेको छ। केन्द्रीय शिक्षण अस्पतालमा बाख्रा, खसी र भेडाका लागि चिकित्सक सहितको स्वास्थ्य परीक्षण गर्ने वार्ड, गाई भैँसीका लागि 3 वार्ड, बङ्गुरको लागि 1, हाँस र कुखुराका लागि 2, कुखुरा र बिरालोको लागि 1, हात्ती र घोडाको लागि 1 1 र अन्य गरी 10वटा वार्ड रहनेछ। यसैगरी नेपालमा हालसम्म उपलब्ध नभएको जटिल रोगको शल्यक्रिया तथा रोगको अन्वेषण सुविधा पनि यही अस्पतालबाट उपलब्ध गराइनेछ। गाई भैँसीमा खोरेत, भेडा बाख्रामा PPR, बङ्गुरमा स्वाइन फिभर, कुखुरामा बर्ड फ्लू र रानी खेतको प्रकोप अत्याधिक छ। यस्ता रोगबाट वर्षोनी लाखौंको संख्यामा पशुपन्छी मर्ने गरेका छन्। पशुपन्छी मन्त्रालयका प्रवक्ता श्याम पौडेलले यस्तै सुविधा भएको अस्पताल प्रदेश नम्बर 3 को चितवनमा पनि चालु आर्थिक वर्षमा निर्माण गरिने जानकारी दिनुभयो। प्रदेश नम्बर 2 को जनकपुरमा निर्माण कार्य सुरु भइसकेको छ। यसै वर्ष प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 4 को कास्की, प्रदेश नम्बर 5 को भैरवा र नेपालगञ्ज, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को कैलालीमा पनि यस्तै अस्पतालको निर्माण गर्न लागि छ। प्रादेशिक स्तरमा एउटा शिक्षण अस्पतालका लागि 5 करोड रुपियाँ विनियोजन गरिएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेस सहित चार दललाई समेटेर बुधबार दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। बुधबार कांग्रेसबाट 10, माओवादीबाट 6, फोरम लोकतान्त्रिकबाट 2 र नेकपा संयुक्तबाट 1 मन्त्री बनेका हुन्। यसैसँगै देउवा सरकार 3 उपप्रधानमन्त्री सहित 27 सदस्यीय भएको छ। सरकारको प्रवक्ता समेत हुने सञ्चार मन्त्रालयमा मोहन बहादुर बस्नेत मन्त्री भएका छन्। नेपाली कांग्रेसबाट मन्त्री हुनेहरूमा वीरबहादुर बलियार, अम्बिका बस्नेत, महेन्द्र यादव र मिन विश्वकर्मा छन्। चारैजना पार्टी सभापति शेरबहादुर देउवा समूहका हुन्। बलियारले भौतिक पूर्वाधार, बस्नेतले सहकारी तथा गरिबी निवारण, यादवले खानेपानी र विश्वकर्माले वाणिज्य मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट रामकृष्ण यादव, यज्ञबहादुर थापा, सञ्जय गौतम र राजन केसी मन्त्री भएका छन्। यादवले कृषि, थापाले कानुन, गौतमले सिँचाइ र केसीले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका छन्। कृष्ण सिटौला समूहबाट मन्त्री भएका भीमसेन दास प्रधानले रक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। सञ्चार मन्त्री भएका बस्नेत भने खुमबहादुर खड्का समूहका हुन्। 13 मन्त्रालय पाएको कांग्रेसबाट गोपालमान श्रेष्ठ उपप्रधान एवं शिक्षा, ज्ञानेन्द्र बहादुर कार्की अर्थ र फर्मुला मन्सुर श्रम तथा रोजगार मन्त्री भइसकेका छन्। सत्ता साझेदार माओवादीबाट 6 मन्त्री थपिएका छन्। गिरिराजमणि पोखरेल स्वास्थ्य मन्त्री भएका छन् भने टेकबहादुर बस्नेत सामान्य प्रशासन, महेन्द्र बहादुर शाही ऊर्जा, शिवकुमार मण्डल आपूर्ति मन्त्री भएका छन्। यस्तै आशा कोइराला महिला बालबालिका तथा समाज कल्याण र सन्तकुमार चौधरी पशुपन्छी मन्त्री भएका छन्। 9वटा मन्त्रालय पाएको माओवादी केन्द्रबाट कृष्णबहादुर महरा उपप्रधान एवं परराष्ट्र, जनार्दन शर्मा प्रभाकर गृह र प्रभु शाह सहरी विकास मन्त्री भइसकेका छन्। बुधबारको विस्तारमा फोरम लोकतान्त्रिकबाट 2 र नेकपा संयुक्तबाट 1 मन्त्री थपिएका छन्। फोरम लोकतान्त्रिकबाट जितेन्द्र नारायण देव नागरिक उड्डयन तथा पर्यटन र गोपाल दहित भूमि सुधार मन्त्री भएका छन्। फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गजदार यसअघि नै उपप्रधान एवं स्थानीय विकास मन्त्री भइसकेका छन्। नेकपा संयुक्तबाट मिथिला चौधरी मन्त्री भएकी छिन्। उनले वातावरण मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। नेपाल पत्रकार महासंघ इतिहासकै गम्भीर मोडमा खडा भएको भन्दै कांग्रेस निकट पत्रकारहरूको संगठन नेपाल प्रेस युनियनले पछिल्ला मर्यादा विपरीतका केही घटना बारे महासंघको नेतृत्व जवाबदेही हुनुपर्ने बताएको छ। युनियनका महासचिव अजय बाबु शिवाकोटीले एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। घटनामा संलग्न महासंघका केन्द्रीय सदस्यले आफू कार्यरत समाचार संस्थाका सम्पादकलाई मिलाउनु पर्ने भन्दै समाचारको मोल मोलाइमा संलग्न रहनु र सो समाचारका संस्थाका सम्पादक एवं महासंघका केन्द्रीय सभापति रहनुले घटनालाई थप सन्देहपूर्ण बनाएको भन्दै भइरहेको छानबिन प्रक्रियाप्रति पनि शङ्का प्रकट गर्नुभएको छ।
बैठकमा हामीले विशेष गरी नेपाल पत्रकार महासंघमा पछिल्लो समयमा एउटा विकृतिको रूपमा देखिएको जुन यो नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य जसरी स्टिङ अपरेसनमा फेला पर्नुभयो र उहाँ समाचारको विषयमा मोलमोलाई गरिरहेको अवस्थामा त्यो स्टिङ अपरेसन बाहिर आयो र त्यो उहाँको त्यो स्टिङ अपरेसनमा देखिएको कुरामा चाहिँ पत्रकार महासंघका सभापति जुन मिडियामा सम्पादक हुनुहुन्छ र उहाँलाई मिलाउनु पर्ने भन्ने पेट बोली चाहिँ त्यो स्टिङ अपरेसनमा केन्द्रीय सदस्य सुरज आचार्यजीको त्यो बोलीमा फेला परेको छ। तर त्यो स्टिङ अपरेसन सार्वजनिक भएको आज 2 हप्ताभन्दा बढी समय बितिसक्दाखेरि पनि नेपाल पत्रकार महासंघको केन्द्रीय नेतृत्वले त्यसलाई ढाकछोप गर्ने, त्यसलाई निस्तेज पार्ने अथवा त्यसलाई चाहिँ बिर्सिनाउने खालको जुन गतिविधि गरिरहेको छ त्यसलाई यो चाहिँ नेपाली पत्रकारिताको क्षेत्रमा कालो पोत्ने यो घटनाको रूपमा नेपाल प्रेस युनियनले लिएको छ र यसलाई चाहिँ छानबिन हुनुपर्छ र दोषीमाथि जो दोषी देखेको छ उसमाथि छानबिन गरेर एउटा कारबाहीको प्रक्रियामा लानुपर्छ। यसमा नेपाल जुन प्रेस काउन्सिल नेपाल छ, प्रेस काउन्सिल नेपाल जस्तो आचार संहिताको अनुगमन गर्ने एकमात्र निकाय, त्यसको सदस्य समेत रहेका नेपाल पत्रकार महासंघको सभापतिमाथि स्वयं स्टिङ अपरेसनमा सहभागी भएका केन्द्रीय सदस्यले बोलिसकेको यो विषयमा चाहिँ प्रेस काउन्सिल नेपालले पनि बोल्नुपर्छ भनेर हामीले यो प्रेस युनियनको तर्फबाट जुन आधिकारिक धारणा पत्रकार महासंघको र प्रेस काउन्सिल नेपालको मागिरहेको अवस्थामा नेपाल पत्रकार महासंघका जिम्मेवार अध्यक्ष र जिम्मेवार महासचिवले जुन ढङ्गका व्यक्तिगत लाञ्छना लगाउने, अतिरञ्जित चरित्र हत्या गर्ने खालका जुन कार्यहरू सामाजिक सञ्जालहरू मार्फत गरिन्छ, हामीले एउटा जिम्मेवार निकायको, जिम्मेवार सङ्गठनको हिसाबले जिम्मेवार अर्को हामी सबैको साझा संस्थाको रूपमा रहेको नेपाल पत्रकार महासङ्घको नेतृत्वसँग त्यसको जवाफ अपेक्षा गरेका थियौँ। तर उहाँहरू त्यो जवाफ दिनुको साटो, जवाफदेहिता उहाँहरूले जुन निर्वाह गर्नुपर्नेको साटो उहाँहरूले त्यो जवाफदेहिता पनि निर्वाह नगर्ने र जुन खालका व्यक्तिगत चरित्र हत्या गर्ने खालको काम गरिरहनु भएको छ त्यसलाई काउन्टर गर्नका लागि त्यसको विरोधमा नेपाल प्रेस युनियन रहेको छ र हामी नेपाल पत्रकार महासङ्घको अहिलेको नेतृत्वले त्यो सम्पूर्ण कुराको जवाफदेहिता देखाउँदै त्यसको संस्थागत रूपमा जवाब दियोस्। फेसबुककै स्ट्याटसहरूमा स्ट्याटस लेखेर त्यसलाई अल्मल्याउने र त्यसलाई चाहिँ कमजोर बनाउने कुरा नगरोस्।
काउन्सिलका सदस्य समेत रहेका महासंघका अध्यक्ष मुछिएको यो घटनामा काउन्सिललाई आफ्नो सक्रियता देखाउन युनियनले आग्रह पनि गरेको छ। विज्ञहरूले पनि बुढी गण्डकी जलविद्युत आयोजना चीनको गेजुवा कम्पनीलाई दिने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। विज्ञहरूले नेपालको जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रलाई उत्साहित बनाउन र वैदेशिक लगानी भित्राउन समेत बुढी गण्डकी जलविद्युत आयोजना नेपाल आफैले बनाउनु पर्ने स्पष्ट पारेका हुन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै जलस्रोत विज्ञ लक्ष्मी प्रसाद देवकोटाले बुढी गण्डकी जलविद्युत आयोजना नेपाल आफैले सम्पन्न गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले बुढी गण्डकी जलविद्युत आयोजना नेपाल सरकार आफैले सम्पन्न गरे वैदेशिक लगानी समेत भित्राउन वातावरण बन्ने उल्लेख गर्नुभयो। जलस्रोतविद देवकोटाले जलविद्युत आयोजनामा लगानी गर्न नेपालमा धेरै वित्तीय संस्थाहरू सक्षम रहेको पनि स्मरण गराउनुभयो। अर्का जलस्रोतविद रामहरि कोइरालाले बुढी गण्डकी जलविद्युत आयोजना विदेशी कम्पनीलाई दिने सरकारको निर्णय मुलुकको हितमा नरहेको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रको लगानीमा सो आयोजना निर्माण काम सम्पन्न गर्न सकिने पनि स्पष्ट पार्नुभयो। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण गर्ने काम चीनको गेजुवा कम्पनीलाई दिने यसअघिको सरकारको निर्णयको चौतर्फी आलोचना हुँदै आएको छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। लामो समयको प्रतीक्षापछि कृषि विकास मन्त्रालयले पायो नयाँ कृषिमन्त्री। नेपाली काँग्रेसबाट धनुषाका रामकृष्ण यादव नयाँ कृषिमन्त्रीमा नियुक्त। पंशुपंक्षी विकास मन्त्रीमा माओवादीका सन्तकुमार चौधरी नियुक्त। बुधबार 68औं हलो क्रान्ति दिवस विविध कार्यक्रम गरी मनाइयो। हलीप्रथा अन्त्यको लागि बाहुनले पहिलो पटक हलो जोतेको दिनलाई हलो क्रान्तिको दिवसको रूपमा मनाइँदै। अब पशुपन्छीको पनि अत्याधुनिक सुविधासहितको टिचिङ्ग अस्पताल काठमाडौंमा केन्द्रीय र प्रदेशमा सहायक टिचिङ्ग अस्पताल सुरु गर्ने तयारी। देउवा सरकारमा 19 मन्त्री थपिए। कांग्रेससहित 4 दललाई समेटेर बुधबार दोस्रो पटक मन्त्रिपरिषद विस्तार। देउवा सरकारमा 3 उपप्रधानमन्त्री सहित 27 सदस्यीय मन्त्रीमण्डल। मर्यादा विपरीतका केही परिघटनाबारे पत्रकार महासंघको नेतृत्व जवाफदेही हुनुपर्नेमा नेपाल प्रेस यूनियनको जोड। प्रेस काउन्सिललाई आफ्नो सक्रियता देखाउन युनियनको आग्रह। र बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने सरकारको निर्णयको चौतर्फी आलोचना। चीनको गेजुवा कम्पनीलाई दिने सरकारको निर्णयप्रति विज्ञहरूको पनि आपत्ति।
तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 016 20 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।